दिनेश त्रिपाठीजी जुन रुटबाट हिँड्नुभयो नि, त्यहाँ मिडियाको काफिला थियो, धेरै मिडियाकर्मी बसेको हुनाले उहाँको क्यामेरा मोहको कारण उहाँ अर्को बाटोबाट जान सक्नुहुन्थ्यो, आफूलाई असुरक्षित महसुस गरेको भए। र उहाँ त्यहाँ आएर रविको जो फ्यान फलोवर्स छन् होइन, नेता कार्यकर्तै त छन् कि छैनन् मलाई थाहा छैन। फेरि अब रविजीको स्कुलिङ पनि कस्तो हो भने समातेर ल्याएर टुँडी खेलमा राखेर राउन्ड किक हानेर नाकको डाँडी भाँच्नुपर्ने भन्ने टाइपको स्कुलिङ पाएका उनका कार्यकर्ता समर्थकहरू पनि त्यही मस्कुलरै हुन्छन्, नाकको डाँडी भाँच्नेवाला नै हुन्छन्।
समर्थकको शैली पनि त्यही देखियो होइन?
त्यस कारणले गर्दाखेरि जस्तो गुरु त्यस्तै चेला भन्ने कुरो पनि छ होइन। अब अर्को कुरो के छ भने दिनेश त्रिपाठीजीको पनि त एक दुईवटा कमजोरी होला नि त। उहाँको के होला भने हो, दिनेश त्रिपाठीमाथिको हमलालाई म निन्दा गर्छु। वास्तवमा राष्ट्रिय स्वतन्त्र पार्टीको नेताहरूले पनि यसलाई आलोचना गरेका छन्। तर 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 होइन, त ठिक छ, त्यो निकाल्यो, धन्यवाद छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले त विज्ञप्ति नै निकाल्यो, यदि पार्टी सदस्य पार्टीका कार्यकर्ता छन् भने कारबाही गर्छौँ हामीले भनिसक्यो।
तर आगोमा पेट्रोल कसले छर्कियो? एउटा कुरा के छ भने दिनेश त्रिपाठीज्यूमाथि सामाजिक सञ्जालमा धम्की आइरहेको थियो, उहाँलाई जुनसुकै समय जे पनि गर्न सक्छन् भन्ने आशंका अलिकति उत्पन्न हुनुपर्थ्यो, किनभने उहाँ त वकिल हो। उहाँले सुरेन्द्र भण्डारी जस्तै यताको बाटोबाट जान सक्नुहुन्थ्यो, मिडियाको काफिला देखिएपछि त्यहाँ आउनुभयो।
हो, किन मिडियाको मोह बढ्या हो उनलाई?
त्यहाँ आइसकेपछि होइन सुन्नु, त्यो त पहिल्यैदेखि छ नि, दिनेश त्रिपाठीज्यू भनेको मिडिया प्रति लोयल्टी राख्ने अथवा मिडियामा आफूलाई बढी एक्सपोज गर्न चाहने व्यक्ति हो भनेर त बुझेकै छ नि तपाईँहरूले। अब रवि लामिछानेले दुईवटा जिल्ला अदालतबाट धरोटी पाउनुभयो।
धरोटी पाउनु भयो। के त तपाईँलाई के लाग्छ रूपन्देही जिल्ला अदालतबाटको अवस्था के हुन्छ होला? त्यहाँ पनि धरोटीमै छुट्छन् कतिले आकलन गरिरहेको छन्, त त्यहाँको मुद्दाको प्रकृति के कस्तो छ, तपाईँले के बुझ्नु भएको छ?
अब अन्दाज गर्ने कुरा हो। अब यो नजिर हेर्दा जस्तो जिल्ला अदालत कास्कीका माननीय न्यायाधीश नीतिश राईज्यूको इजलासबाट उहाँलाई 65 लाख धरौटीमा छोड्ने जुन आदेश आयो, त्यस्तै त्यस्तै गरी यहाँ आदेश आयो 60 लाख धरौटीमा काठमाडौँबाट माधव प्रसाद अधिकारीको इजलासबाट उहाँलाई हिजो धरौटीमा मुक्त गरियो।
हजुर, 60 लाख धरोटीमा हजुर गरियो।
मुद्दा निरन्तर छ, फैसला भएको छैन, अहिले आएको आदेश हो।
तर कतिले भन्दैछन् यो धरौटी नै महँगो भयो, यति धेरै किन? अरू चाहिँ प्रत्यक्ष रूपमा जोडिएका चाहिँ 10-12 लाख धरौटीमा छुट्ने, रवि लामिछाने न प्रत्यक्षमा जोडिएका छन् न उनी सहकारी ठग हुन् भन्ने कुराले गरिरहेको छन्, कति बाहिर हल्ला चलिरहेछ
होइन, यसमा दुईवटा प्यारल तर्क छ। एउटा तर्क के छ भने तपाईँले भनेको कुरो पनि अहिले उठिरहेको छ, उहाँलाई क्लिन चिट मिलोस् भन्ने पनि मेरो मनसाय हुनुपर्छ।
गर्नुहुन्छ होइन? यसको मतलब रवि लामिछाने रूपन्देही जिल्ला अदालतबाट पनि धरोटीमै छुट्छन् भन्ने चाहिँ सकिन्छ होइन?
अब यो अहिलेको अवस्था हेर्दा
यो जुन बितेको जुन नजिर हेर्दाखेरि, जुन कास्कीको काठमाडौँको हेर्दाखेरि होइन?
हो, अहिले जुन जुन ढङ्गले धरौटी खोलिरहेको छ त्यो हेर्दाखेरि एउटा धरौटीको लहरै जस्तो देखिएको, त्यहाँ पनि धरौटीमा मुक्त गर्ने सम्भावना देखिन्छ।
हजुर
गृहमन्त्रीलाई त टेन्सन होला नि त, आरजु म्याडमको तर्फबाट टेन्सन होला, गगन थापालाई कत्रो हेडाको होला, तपाईँले बुझिरहनु भएको छ। अब हो, कानुनी हिसाबले भन्नुपर्दा जाने अधिकार हुन्छ।
सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you so much, धन्यवाद।
सर, फेरि पनि रवि लामिछानेलाई रूपन्देही जिल्ला अदालतले 14 जना विरुद्ध चाहिँ फेरि उ गरेछ नि, पक्राउ पुर्जी जारी गर्ने तयारी गरिरहेछ नि, हल्ला चलिरहेछ नि।
यो पहिल्यै पनि धेर थोर केही मान्छेलाई थाहा थियो, घाइरो घुइरो हल्ला थियो।
हजुर
तीन ठाउँमा रवि लामिछानेको मुद्दा अभियोजन गर्ने तयारी पक्राउ पुर्जीको सम्भावना भनेर, जस्तो कि अब चितवन भयो, सुप्रिम सहकारी बुटोल, त्यहाँ रूपन्देही तपाईँले सङ्केत गरेको सुप्रिम सहकारीको कुरा हो होइन।
हजुर हजुर हो हो हजुर
अब यता सानो पाइला पर्सामा हो, यो तीन जिल्लामा अझै पनि रवि लामिछाने विरुद्ध केस फाइल हुने, किनभने त्यहाँ अनुसन्धान चलिरहेको छ र अदालत, जिल्ला अदालतमा तत्त जिल्लाका अदालतमा मुद्दा दर्ता हुने भन्ने कुरा आएको छ।
हजुर
मलाई जहाँसम्म लाग्छ अब रवि लामिछानेले दुईवटा जिल्ला अदालतबाट धरौटी पाउनुभयो।
धरोटी पाउनुभयो। के त तपाईँलाई के लाग्छ रूपन्देही जिल्ला अदालतबाटको अवस्था के हुन्छ होला? त्यहाँ पनि धरोटीमै छुट्छन् कतिले आकलन गरिरहेको छन्, त त्यहाँको मुद्दाको प्रकृति के कस्तो छ, तपाईँले के बुझ्नु भएको छ?
अब अन्दाज गर्ने कुरा हो। अब यो नजिर हेर्दा जस्तो जिल्ला अदालत कास्कीका माननीय न्यायाधीश नीतिश राईज्यूको इजलासबाट उहाँलाई 65 लाख धरौटीमा छोड्ने जुन आदेश आयो, त्यस्तै त्यस्तै गरी यहाँ आदेश आयो 60 लाख धरौटीमा काठमाडौँबाट माधव प्रसाद अधिकारीको इजलासबाट उहाँलाई हिजो धरौटीमा मुक्त गरियो।
हजुर, 60 लाख धरोटीमा हजुर गरियो।
मुद्दा निरन्तर छ, फैसला भएको छैन, अहिले आएको आदेश हो।
तर कतिले भन्दैछन् यो धरौटी नै महँगो भयो, यति धेरै किन? अरू चाहिँ प्रत्यक्ष रूपमा जोडिएका चाहिँ 10-12 लाख धरौटीमा छुट्ने, रवि लामिछाने न प्रत्यक्षमा जोडिएका छन् न उनी सहकारी ठग हुन् भन्ने कुराले गरिरहेको छन्, कति बाहिर हल्ला चलिरहेछ।
होइन, यसो दुईवटा प्यारल तर्क छ। एउटा तर्क के छ भने तपाईँले भनेको कुरो पनि अहिले उठिरहेको छ। एउटा प्यारल तर्क के छ भने यदि रवि लामिछाने एकदम निर्दोष हुन्थे, उनले काहीँ केही चुकेका थिएन भने उनलाई हाजिरी जमानीमा रिहाई गरिन्थ्यो। यत्रो महँगो धरौटी किन खोलेको भन्ने कुरा छ, किनभने त्यो त मुद्दाको प्रकृति अनुसार करोडौँ रुपियाँको बिगो जरिवाना छ त्यहाँ।
हो,
त्यस कारणले गर्दाखेरि त्यो मुद्दाको प्रकृति अनुसार धरौटी खोलेको। अब तपाईँ कुतर्कबाजहरूको मुख टाल्न सक्नुहुन्छ, उनीहरूले के भनिरहेका छन्, रवि लामिछानेले अब यदि 5वटा अदालतमा धरौटी बुझाउनु पर्यो भने 3 करोड जति बुझाउनु पर्ने हुन्छ। अब त्यो 3 करोड रुपियाँ उनले कहाँबाट ल्याउँछन्, त्यसको स्रोत खोजेर भोलि फेरि रवि लामिछाने विरुद्ध अर्को मुद्दा अभियोजन गर्ने दाउपेच पनि छ भनेर भन्नेहरू छन्। त्यत्रो पैसा कहाँबाट आयो, रातारात ब्याङ्क ग्यारेन्टी कसरी भयो आदि इत्यादि भन्नेहरूको पनि तपाईँ मुख टाल्न सक्नुहुन्न। तर एउटा कुरा चाहिँ के छ भने रवि लामिछाने यो मामिलामा लक्की पनि छन्।
हजुर
अब भोलि के होला, जस्तो प्रमाण र तथ्यले साबित गर्यो भने रवि लामिछाने जेल जालान्, होइन भने उनी बाइज्जत रिहा हुन्छन्।
हजुर
अब मेरो कुरा गर्नुहुन्छ भने मेरो आमाको मावली हो, यसै पनि मैले पोजिटिभ हुनुपर्छ पारिवारिक नाताको कारण हो, उहाँलाई क्लिन चिट मिलोस् भन्ने पनि मेरो मनसाय हुनुपर्छ।
हजुर, तपाईँको त आफ्नो पारिवारिक तरिकाले पनि आफन्तै पर्नुहुन्छ होइन? यसको मतलब रवि लामिछाने रूपन्देही जिल्ला अदालतबाट पनि धरोटीमै छुट्छन् भन्ने चाहिँ सकिन्छ होइन?
अब यो अहिलेको अवस्था हेर्दा
यो जुन बितेको जुन नजिर हेर्दाखेरि, जुन कास्कीको काठमाडौँको हेर्दाखेरि होइन?
हो, अहिले जुन जुन ढङ्गले धरौटी खोलिरहेको छ त्यो हेर्दाखेरि एउटा धरौटीको लहरै जस्तो देखिएको, त्यहाँ पनि धरौटीमा मुक्त गर्ने सम्भावना देखिन्छ।
हजुर।
तर एउटा कुरा के छ भने कानुनको नौसिङ कसरी उत्पन्न हुन्छ भनेर हामीले पहिल्याउन सक्दैनौँ होइन। कालाकोटे वकिलहरूले कसरी बहस गर्छन्, सम्मानित न्यायमूर्तिले कसरी यसको आदेश दिनुहुन्छ भन्ने चाहिँ let's see, हेर्न बाँकी छ। तर आशा गरौँ कि रवि लामिछाने वास्तवमा फाइनल हियरिङमा पनि यता 3 तहको अदालतमा हियरिङ हुने होला, जिल्ला अदालत, उच्च अदालत र सर्वोच्च अदालत सबैबाट उनले क्लिन चिट पाउन् भन्ने मेरो शुभेच्छा छ।
तर हजुर हजुर।
तर मेरो शुभेच्छा मात्रै अन्तिम सत्य होइन, भोलि तथ्य र प्रमाणले साबित गरौँ उनी सहकारी ठगी, मनी लन्ड्रिङ र सङ्गठित अपराधमा दोषी करार भयो भने उनलाई सजाय हुन्छ।
तर कास्की अदालतले जुन 65 लाख धरौटीमा रवि लामिछानेलाई रिहा गर्यो, त्यहाँ त अब अभियन्ताहरूले चाहिँ उहाँको जुन न्यायाधीशकै विरुद्धमा मुद्दा चाहिँ हाले, प्रश्न उठाए हुँदा हुँदा अहिलेका सम्माननीय गृहमन्त्री रमेश लेखक समेत अदालत जाने भन्ने कुरा गरिरहनु भएको छ, तपाईँलाई के लाग्छ?
मैले पनि विभिन्न मिडियामा हेरेँ, जुडिसियल रिभ्यूमा हामी जान्छौँ, सम्मानित जिल्ला अदालतहरूबाट आएको फैसला चित्त बुझेन भनेर हामी पुनरावेदन गर्छौँ, हाइकोर्ट जान्छौँ भनेर भनेको पनि सुनियो, उच्च अदालतमा जान्छ।
होइन, गृहमन्त्री नै जानुपर्ने के हो त्यो?
यस्तो होइन, उहाँले अब किन त्यसरी वक्तव्यबाजी गर्नु होइन, गृहमन्त्रीलाई त टेन्सन होला नि त, आरजु म्याडमको तर्फबाट टेन्सन होला, गगन थापालाई कत्रो हेडाको होला, तपाईँले बुझिरहनु भएको छ।
के छ यसमा, केही छ भित्र रहस्य?
अब हो, कानुनी हिसाबले भन्नुपर्दा जाने अधिकार हुन्छ उहाँहरूलाई, अधिकार हर कसैलाई अदालतले दिएको छ।
हो, अधिकार त छ।
अब जस्तो हिजो त्यहाँ दिनेश त्रिपाठीजीमाथि भएको लम्की जम्की हात हलाल, म त्यसमा एउटा कुरा भन्छु, आज त्यहाँ जिल्ला अदालतमा जाँदा न्यायाधीशज्यू के अरे वकिल साहबहरूसँग बसेर चिया पिउने मौका पाइयो। त्यहाँ एउटा तर्क के आयो भने दिनेश त्रिपाठीजी जुन रुटबाट हिँड्नुभयो नि, त्यहाँ मिडियाको काफिला थियो, धेरै मिडियाकर्मी बसेको हुनाले उहाँको क्यामेरा मोहको कारण उहाँ अर्को बाटोबाट जान सक्नुहुन्थ्यो, आफूलाई असुरक्षित महसुस गरेको भए। र उहाँ त्यहाँ आएर रविको जो फ्यान फलोवर्स छन् होइन, नेता कार्यकर्तै त छन् कि छैनन् मलाई थाहा छैन। फेरि अब रविजीको स्कुलिङ पनि कस्तो हो भने समातेर ल्याएर टुँडी खेलमा राखेर राउन्ड किक हानेर नाकको डाँडी भाँच्नुपर्ने भन्ने टाइपको स्कुलिङ पाएका उनका कार्यकर्ता समर्थकहरू पनि त्यही मस्कुलरै हुन्छन्, नाकको डाँडी भाँच्नेवाला नै हुन्छन्।
समर्थकको शैली पनि त्यही देखियो होइन?
त्यस कारणले गर्दाखेरि जस्तो गुरु त्यस्तै चेला भन्ने कुरो पनि छ होइन। अब अर्को कुरो के छ भने दिनेश त्रिपाठीजीको पनि त एक दुईवटा कमजोरी होला नि त, उहाँको के होला भने हो दिनेश त्रिपाठीमाथिको हमलालाई म निन्दा गर्छु, वास्तवमा राष्ट्रिय स्वतन्त्र पार्टीको नेताहरूले पनि यसलाई आलोचना गरेका छन्, तर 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 होइन त ठिक छ, त्यो निकाल्नु धन्यवाद छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले त विज्ञप्ति नै निकाल्यो, यदि पार्टी सदस्य पार्टीका कार्यकर्ता छन् भने कारबाही गर्छौँ हामीले भनिसक्यो।
तर आगोमा पेट्रोल कसले छर्कियो? एउटा कुरा के छ भने दिनेश त्रिपाठीज्यूमाथि सामाजिक सञ्जालमा धम्की आइरहेको थियो, उहाँलाई जुनसुकै समय जे पनि गर्न सक्छन् भन्ने आशंका अलिकति उत्पन्न हुनुपर्थ्यो, किनभने उहाँ त वकिल हो, उहाँले सुरेन्द्र भण्डारी जस्तै यताको बाटोबाट जान सक्नुहुन्थ्यो, मिडियाको काफिला देखिएपछि त्यहाँ आउनुभयो, त्यहाँ आइसकेपछि
हो हो, किन मिडियाको मोह बढ्या हो उनलाई?
होइन सुन्नु, त्यो त पहिल्यैदेखि छ नि। दिनेश त्रिपाठीज्यू भनेको मिडिया प्रति लोयल्टी राख्ने अथवा मिडियामा आफूलाई बढी एक्सपोज गर्न चाहने व्यक्ति हो भनेर त बुझेकै छ नि तपाईँहरूले। अनि त्यहाँ उहाँ आएर अलिक चर्को कुरा गरेपछि स्वाभाविक छ, अब त्यस्तो नहुनु पर्ने, बुद्धवादी हुनुपर्ने, तर रिसको झोकमा बाइबल गीता कुरान पुराण पढेनन्, एट्याक गरे, त्यो लेमेनहरूले हुनसक्छ।
कतिले?
अथवा म तपाईँलाई अर्को कुरो भन्छु, उहाँमाथि एट्याक भइसकेपछि उहाँले जसरी एउटा कार्यक्रम, टेलिभिजन कार्यक्रममा ऋषि धमलासँग गएर के भन्नुभयो भने सम्मानित अदालतमा न्यायाधीश विरुद्ध कुरा गर्नुभयो।
हजुर हजुर
एउटा कानुनको रखवाला अथवा कालो कोट धारण गरेर कानुनको पक्षमा, न्यायको पक्षमा बहस गर्ने मान्छे पूर्वाग्रही हुन पाउँदैन। म तपाईँसँग असहमत हुन सक्छु, तर तपाईँको वैचारिक स्वतन्त्रताको सम्मानको निम्ति अन्तिमसम्म लड्छु भन्नुपर्छ। दिनेश त्रिपाठीका कैयौँ राम्रा पक्ष होलान्, कतिपय चित्त नबुझ्ने कुरा होला, तर दिनेश त्रिपाठीमाथि एट्याक हुनु हुँदैन, त्यो निन्दनीय कुरा हो।
हो
ममाथि पनि हमला हो होइन, आतङ्ककारी शैलीमा वा आपराधिक शैलीमा कसैमाथि पनि एट्याक हुनु हुँदैन, तर आफूले आफूलाई सुरक्षित राख्ने कुरो पनि जिम्मेवार मान्छेले सोच्नुपर्छ भन्ने मलाई लाग्छ।
हो जिम्मेवारी हुनुपर्छ। हो
र कानुनलाई उहाँ त झन् कानुन हो, उहाँले त पालन गर्नै पर्छ भन्ने मलाई लाग्छ।
हो। के त अब जुन कतिले क्वेसन यो पनि गरिरहेछन् कि राष्ट्रिय स्वतन्त्र पार्टी कति दिनसम्म मिडियाबाजी गर्ने, अराजकता शैलीमा अगाडि बढ्ने, के यसले चाहिँ कति दिनसम्म टिक्ला र भन्ने कुरा चाहिँ प्रश्न उठाइरहेछन् क्या। जुन हिजोको अराजकता, जुन दिनेश त्रिपाठी अदालत अगाडि नै कुटिए पिटिए लखटिए होइन, यो कति दिनसम्म मिडियाबाजीको जुन आडमा चाहिँ कुद्ने, हल्लामा पछि कुद्ने?
अब तपाईँलाई एउटा फ्याक्ट कुरो भन्छु, सम्माननीय प्रधानमन्त्रीज्यू श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले नेतृत्व गरेको नेकपा एमाले, शेरबहादुर देउवाजीले नेतृत्व गरेको नेपाली काङ्ग्रेस र केही युवा नेताहरू जसले आशाको सञ्चार गराउन सक्नुभएको छैन, यो मास फ्रस्ट्रेसनको दोहन गरेर रवि लामिछाने उदाएको हो।
हो हो हो।
रवि लामिछानेले मैले जस्तो गरिब दुखी रोगी असहायलाई लाखौँ करोडौँ लाखौँ रुपियाँ दिएको पनि होइन, उहाँले खासै ठुलो योगदान पनि गरेको होइन, तर
होइन, पीडितहरूलाई त उहाँले उद्धार गर्नुभयो नि, विदेशमा नेपाली चेलीहरू रोएकराई गरेको देख्नुहुन्न तपाईँले?
उद्धार गरिएको भिडियो खिचियो, उद्धार गरियो गरिएन छाया अब पर्दाभित्र होला, म उहाँको आलोचना गर्न चाहन्न। फेरि सुन्नु सुन्नु सुन्नु, ठीक छ, उहाँले गर्नु होला के होला त्यो धन्यवाद।
पीडितको आवाज त सुन्नुभयो नि तपाईँले, जे भए पनि।
तपाईँलाई एउटा कुरा भन्छु, उहाँ रियाक्सनरी पोलिटिक्सबाट आउनुभयो। हुन त कतिपयले उहाँलाई भ्लादिमिर जेलेन्स्कीको पोजिसनबाट हेरेका छन्।
हो।
शालिग्राम पुडासैनी आत्महत्या प्रकरण जसको स्ट्रङ एभिडेन्स थियो, उहाँ कसरी छुटकारा पाउनुभयो भनेर हेर्नेहरू पनि छन्। अब दिनमणि पोखरेलजीले जो महान्यायाधिवक्ता हुनुहुन्थ्यो प्रचण्डजीको तर्फबाट, उहाँले नै अन्तर्वार्ता लिएको, न्यायाधीशले क्लिन चिट दिएको भनेर मिडियाबाजी गरिएका छन्। म त्यतातिर जान चाहन्न, तर तपाईँलाई एउटा कुरा म के भन्न चाहन्छु भने रवि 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 भन्ने को हुन् भने जसलाई दलप्रति फ्रस्ट्रेसन छ, मूलधारको दल मन परेको छैन। भोलि बालन सुन्नुहोस्,
होइन, हिजो जुन दिनेश त्रिपाठीमाथि जुन हातपात भयो तिनीहरू चाहिँ कार्यकर्ता थिएनन्, नेपाली जनता थिए भन्ने कुरा आइरहेको छ यहाँ त।
होइन यस्तो जनता त तपाईँ हामी सबै जनता हौँ, को अनागरिक छ र?
होइन, उनी स्वतन्त्र नेपाली जनता हुन् रे, उनीहरू पार्टीको त होइनन् रे।
होइन, अब एउटा कुरो त्यो होइन,
कुनै कतिले यो पनि आरोप लाग्छ, कुनै घुसपेट भयो पनि भन्ने कुरा गरिरहेछन्।
यो कुनै लाटो बुङ्गोलाई हामी कथा सुनाइरहेको छैनौँ, यो एकादेशको कथा होइन, यही भूमण्डलभित्रको कुरा हो। म तपाईँलाई के भन्छु भने रवि लामिछानेको डिपार्टमेन्टल स्टोरको सटर जब तब बन्द हुन्छ जब बालेन र हर्कजीहरू फ्रन्टमा आउँछन्। मेरो विचारमा दलहरू मूलधारको दल मन नपराउनेहरूको एउटा छत्र छायाको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी आयो, तर नेतृत्वप्रति ढुक्कै विश्वास गरेर जान सकिने अवस्था आएन।
होइन,
यति कुरो हो कि रवि लामिछाने, याद गर्नु है, रवि लामिछाने भन्दा भोलि बालेन शाह र हर्क साम्पाङ मिलेर वा बालेन शाहले पार्टी गठन गर्यो भने त्यता ओहिरिन सक्छन्, किनभने अमिताभ बच्चनको फिल्म हिट आइसकेपछि राजेश खन्नालाई वास्ता गर्न खोजे, छोडे नि त।
तर सत्ता पक्षकालाई चाहिँ एक दिनमा चाहिँ उन्मुक्ति दिने, 10-12 लाख धरौटीमा एकै दिनमा उन्मुक्ति दिने, तर रवि लामिछानेलाई 80, 84, 85 दिन लाउने, 3-4 महिनासम्म फनफन घुमाउनु पर्ने।
त्यो अदालतलाई भन्नुहोस्, त्यो सरकारले गर्ने काम होइन।
होइन होइन, सत्ता पक्षकालाई कुनै कसैलाई पनि अनुसन्धानमा राख्नु नपर्ने हो।
अदालत न्यायिक स्वतन्त्र निकाय हो होइन। अब त्यो एउटा कुरा के छ भने हिजो रवि लामिछानेजी पनि गृहमन्त्री हुँदा आफू अनुकूलको फैसला आओस् भन्ने चाहनुभयो, आफू अनुकूलको कामहरू गर्नुभयो। अब यहाँ सत्ताको कमाल देखिँदैन, किनभने मुद्दा अभियोजन गर्ने अथवा अदालतमा केस गर्ने काम सरकारले गर्दैन, अर्कै निकाय छ। न्यायिक निकाय भनेको अटोनोमस बडी हो, त्यसको आफ्नो स्वायत्तता छ, सेपरेसन अफ पावरमा जानुपर्छ।
हो।
यति कुरो भन्न चाहन्छु कि अब के यस्तै हो त राजनीति? रविजी भोलि छुटेर आउनु भने गगन थापाले जेल हाल्छन् त, हल्ला त मार्केटमा त्यस्तै चलायो।
जुन
सुन्नुहोस्, तर यसरी गाँड कोराको भुँडी फोराफोर गर्नु भएन।
हजुर
गगन थापालाई हेरेर लाल लाल नेत्र गरेर रवि लामिछानेले पार्लियामेन्टमा यो देशमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपकुलपति नियुक्ति प्रकरणमा करोडौँ शुभ लाभ लिनेहरू पनि छन्। यही पार्लियामेन्टमा नक्कली किसान बनेर प्याकबाट अनुदान लिएर राष्ट्रलाई नै बर्बाद बनाउनेहरू छन्। यही पार्लियामेन्टमा 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचना विदेशीमा सप्लाई गर्दैछन् भनेर वक्तव्यबाजी गर्ने पनि त आखिर रवि लामिछाने। अब गगनले पनि केही छाडेनन्, उनले पनि के भने भने सहकारी जम्मै ठग्ने, नागरिकतामा विवाद भएको, राजधानीमा विवाद भएको रवि लामिछाने ठग हो भने अब उहाँलाई सङ्गठित अपराधको मुद्दा लाग्यो, सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्यो, सहकारी ठगीको मुद्दा लाग्यो, केस चलिरहेको छ।
हजुर
तर व्यक्तिगत प्रतिशोधमा राजनीति गयो भने खतरनाक बक्समा हामी पुग्न सक्छौँ, रङ बक्समा पुग्न सक्छौँ, ड्यामेज कन्ट्रोल गर्नुपर्छ।
जुन रवि लामिछाने हजुर रवि लामिछाने कास्की अदालतबाट चाहिँ 65 लाखमा धरोटीमा छुट्नुभयो। त्यहाँ त्यसपछि राम्रो आनन्दसँग सुत्न नपाएर काठमाडौँ जिल्ला अदालतमा उहाँ हाजिर हुनुभयो। हिजो 60 लाखमा धरोटीमा छुट्नुभयो रवि लामिछाने। हिजो मस्त तरिकाले रवि लामिछाने सुत्नुभयो, तर गगन थापा त रातभरि निदाउन सकेनन् रे।
होइन, मस्त तरिकाले सुत्नुभयो कि छटपटिनु भयो? बेडमै क्यामेरा लगेर तेर्सनु भएको थियो कि क्या तपाईँले? कुन बेडमा को को सुतेको थियो त्यो बेडमा? एक्लै हुनुहुन्थ्यो कि सपत्नी हुनुहुन्थ्यो?
होइन, रवि लामिछाने आनन्दले सुतेर तर गगन थापा चाहिँ सकेनन् रे निदाउन।
होइन, अब के गगन थापाको बेडमा क्यामेरा घुसाउनु भएको थियो? के सिसिटिभी फुटेज थियो तपाईँसँग?
होइन, हल्ला छ बजारमा, त्यही छ।
होइन, म यति कुरा भन्छु, यसलाई ठट्टाको रूपमा नलिउँ। यो व्यक्तिगत प्रतिशोधले गाँड कोराको भुँडी फोराफोरले नजाने ककललाई बर्बाद बनाउँछ।
होइन, गगन थापाले 3 महिनासम्म प्रमाण छ, यहाँ छ त्यहाँ छ, पेस गरौँ पेस गरौँ भन्ने प्रमाण कहाँ गयो?
होइन, गगन थापा कहाँको वकिल हो, कहाँको न्यायाधीश हो? त्यसकारण गगन थापाले एउटा कुरा सुन्नुहोस्, let me tell, गगन थापाले पनि मिडिया ट्रायल गर्न पाउँदैनन्।
होइन, संसदमा जुन महामन्त्री त हुनुहुन्छ नि उहाँ काङ्ग्रेसबाट नेतृत्व,
यो ट्रायल एन्ड एररको कुरा होइन। गगन थापाले आफ्नो राजनीतिक आयु तोकेका छन्। माफ गर्नु होला,
के त अब उनी 84मा पत्ता सबै हुन्छन्, राजनीतिमा सन्यास लिन्छन्, तपाईँको भनाइ के?
गगन थापाका भातखौरेहरूलाई म भन्न चाहन्छु, तपाईँको नेता गगन थापाले आफ्नो राजनीतिक आयु तोकिदिनु भएको छ 2074 सालतिर।
हो
अब म नेपालको राजनीतिकमा म भने फेरि म पुण्य गौतम होइन, भिडियो काटेर अनर्थ नगर्नु होला। अब यो गगन थापा भन्ने मान्छे 10 वर्षसम्म नेपालको राजनीतिमा रहन्छ भन्नुभएको छ। 10 वर्ष भनेको कति? 84। अभिनय त कवि नै शैलीमा उहाँ अगाडि बढिरहनु भएको छ।
हो।
अब रवि लामिछाने नेपालको भ्लादिमिर जेलेन्स्की हो कि गगन थापा भनेर एकाथरले माइक्रोस्कोप टेलिस्कोप लगाएर हेरेको अवस्था पनि छ। त्यस कारणले गर्दाखेरि रवि लामिछाने निर्दोष छन् भने दुनियाँको कुनै पनि तागतले, कुनै माइकलालले 12 हातको टाँगाले पनि उनलाई असर पार्न सक्दैन। होइन, उनी कानुनमा चुकेका छन्, आर्थिक अपचलनमा गाँसिएका छन् भने दुनियाँको कुनै पनि तागत पपुलरिजमले पनि उनलाई बचाउन सक्दैन।
अबको राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीति कसरी अगाडि बढाउला? अब उता मुद्दा अब अझै पनि 3 जिल्ला चाहिँ धाउन बाँकी नै छ होइन, यता आफ्नो राजनीतिक करियर कसरी अगाडि बढाउला, तपाईँलाई के लाग्छ?
यस्तो राष्ट्रिय स्वतन्त्र पार्टी इक्वल टु रविको फ्यान क्लब भनिदिए हुन्छ। त्यो पार्टी भनेको शिरदेखि पुच्छरसम्म रवि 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 भनेर चलेको हो, वान म्यान आर्मी टाइपको हो। अब त्यहाँ सङ्कट के आउँछ भने
कतिले भन्दै थियो रवि लामिछाने बाघ खोरबाट बाहिर आयो भने सरकार नै ढल्छ, यहाँ यहाँ हुन्छ त्यहाँ हुन्छ भन्दै उथल पुथल नै हुन्छ भन्ने कुरा गरिरहेको थिए।
एउटा कुरा न्यायिक हिरासतमा बाघको खोर भन्नु हुँदैन, माफ गर्नु होला। कोही पनि मान्छे जनावर होइन। म बाघ जस्तो भई भन्छन्, सिंह जस्तो भई भन्छन्, मान्छे हुनु पर्यो के मान्छे होइन, मान्छे भएपछि उसको दारा हुँदैन, नङ्ग्रा हुँदैन, सिङ हुँदैन, जुरा हुँदैन।
रवि लामिछानेले भन्नुभयो बाघ खोरमा पस्दैमा स्याल बन्दैन भन्नुभयो नि।
मान्छे भनेको मान्छे हो, चार हात खुट्टा पाउ हुन्छ, उसले मानवोचित विचार गर्छ।
कतिले भन्दैछन् रवि लामिछाने नङ्ग्रा तिखारेर आएका छन् अब भन्ने कुरा आएको।
के गर्ने, कसलाई कोपर्ने, कसलाई खाने, त्यतातिर जानु हुँदैन। हिंसा प्रतिशोध र बदलामा गयो भने नेपालमा ब्लडसेड हुन्छ। यति कुरो म तपाईँलाई भन्छु कि रवि लामिछाने अब कानुनको अहिले विभिन्न हिसाबले अदालती रफुचक्कर काटिरहेका छन्। रवि लामिछानेलाई भोलि क्लिन चिट मिल्ला या नमिल्ला, उनी थुनिएलान् वा बाहिर आउलान्, त्यो भविष्यले देखाउला। तर यति कुरा पक्का हो कि गगन थापा र रवि लामिछानेको बिचको दुश्मनीको धुवा निस्किने नै भयो। यिनीहरूमध्ये एउटा पक्ष समाप्त हुने नै भयो। सके दुइटै यदुवंशीय लडाइँले सकिएलान्, एकअर्कामा काटमार गरेर, गाँड कोरा गरेर, भुँडी फोराफोर गरेर, भँडा सुतारेर होइन भने पनि एउटा पक्ष त सिद्धिन्छ सिद्धिन्छ। यो हाराकिरी बहुत नराम्रो ढङ्गले अगाडि बढ्यो।
गगन र रविमाथि एउटा न एउटा सिद्धि नै पर्छ।
दुइटै सिद्धिन नि बेर छैन यसरी जुधेपछि त। तर नजुधुन्, राजनीतिक हिसाबले परिपक्वता देखाउन्। केटाकेटी आए, गुलेली चलाए, मट्याङ्ग्राको सत्यानाश जस्तो ताण्डव पनि नगरून्।
अब ठिक छ, उसो त हामी अन्तिममा छौँ। अब जुन यो अहिले दुई तिहाईको सरकार एमाले के अरे एमाले काङ्ग्रेसको सरकार छ, यतिखेर चाहिँ संसद जुन हिउँदे अधिवेशनको अलि ढिला पनि हुन लागिसक्यो, संसद ठप्प पारेर अध्यादेशतिर अगाडि बढिरहेको छ सरकार, कसरी हेर्नु भएको छ यसलाई?
ठप्प भन्दा पनि राजनीतिक आवश्यकता हो। विधेयकहरू पास गर्न संसद चल्नुपर्छ, त्यसको 2/3 इन्डोर्स गर्नुपर्छ, राष्ट्रिय सभा सुन्नु राष्ट्रिय सभातिर पनि लानुपर्छ।
किन अध्यादेशतिर लाग्यो किन?
नेपालमा अहिले दैनिक काम गर्नको लागि अत्यावश्यक भएका केही अध्यादेशहरूलाई पास गर्नुपर्ने आवश्यकता छ। त्यो चाहिँ राष्ट्रपति महोदयबाट लालमोहर लाग्नुपर्ने अवस्था हुन्छ। सरकारले त्यो ल्याउन सक्छ। सरकारले अर्डिनेन्स पास गर्ने उसको अधिकार पनि हो। त्यस कारणले गर्दाखेरि अहिलेको लागि काम चलाउ हिसाबले भन्दा पनि वैधानिक कानुनी हिसाबले काम गर्नुपर्ने आवश्यकताले अध्यादेशहरू आएका हुन्।
कतिले भन्दैछन् न सरकार चाहिँ संसदबाट डरायो, तर्सियो, छोटकोट अर्को बाटोतिर लाग्यो भन्ने कुरा गरिरहेको छन्। जुन अध्यादेशतिर लाग्नुको जुन देशमा कुनै सङ्कट आइपऱ्यो हुनु पऱ्यो, केही त विपत्ति हुनु पऱ्यो, त्यतातिर किन कुद्या त?
होइन, यस्तो कुतर्क, हावादारी तर्क, पाङदुरी तर्कको हावा खुस्किसकेको छ। सरकारले आफ्नो असाइनमेन्ट पुरा गर्छ। उसको जब के हो, उसको वास्तवमा ड्युटी के हो भन्दा सरकार चलाउनको निम्ति सुन्नुहोस्, जस्तो केही
देख्नुहुन्न केही दिन अगाडि काङ्ग्रेस जुन सभापति जुन विज्ञप्ति जुन योभन्दा पहिलाको विज्ञप्ति जुन पछिल्लो समय भाइरल भएको थियो नि, हेर्नुभयो?
होइन, त्यो नेपाली काङ्ग्रेसको सभापतिको मृत्यु भएको भन्ने खालको फकटिया विज्ञप्तिहरू आएको छ। एक दिन त सबै धरती छोडेर जान्छन्। मैले 30 वर्ष अगाडि भनेको थिएँ, 10-20 वर्ष अगाडि भनेको थिएँ, आखिर आज मरे त भन्न पाइँदैन। यो कुनै पनि व्यक्तिलाई शत्रु नै छ भने पनि उसको स्वास्थ्य लाभको कामना गर्नुपर्ने बेलामा, कानुनले ठेगान लगाओस् भन्नुपर्ने बेलामा कोही मान्छेको मृत्युको कामना गर्नु भनेको भयङ्कर ठुलो फ्रस्ट्रेसन र डिप्रेसन भएको मानसिक रोगीले मात्रै सक्छ। भोलि यस्तो हुनसक्छ कि तपाईँले अर्काको नाउँमा श्रद्धाञ्जली दिइरहँदा तपाईँ आफै श्रद्धाञ्जली खाने ठाउँमा नपुग्नुहोस्।
तपाईँ एउटा एमाले निकट भएको कारणले पनि अब सत्ता पक्षमै जुन गठबन्धन बन्दाखेरि जुन सम्झौता बनेको गरेका थिए, जुन कानुन के अरे संविधान संशोधन त्यो अब ओलीजीले भनिदिनु भयो 2087मा बन्छ भनिदिनु भयो, काङ्ग्रेस यता चिडिएको छ, यता विपक्षी दलहरूले मोर्चाबन्दी तरिकाले मिटिङ बसेको बसेकै छन्। के अब यो सरकार समय कति समय देख्नुहुन्छ तपाईँले?
होइन, संविधान संशोधन समयोचित हुन्छ र प्रयोजनको लागि हुन्छ।
हो,
संविधान भने कुनै बाइबल, कुरान, पुराण, गीता होइन जहाँ कमा फुल स्टप चेन्ज नहोस्। समय परिवेश अनुसार हुनसक्छ। संविधान संशोधन के को लागि गर्ने भन्दा यो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख चाहिन्छ, 5 वर्षसम्म स्टेबल गभर्मेन्ट बन्नुपर्छ भन्ने हिसाबले त्यो पोइन्ट अफ भ्यूबाट संविधान भोलि एमेन्डमेन्ट हुनसक्छ। एमेन्डमेन्ट हुन्छ। 87 साल भने के 2187को कुरो त गरे होइन, 2087कै हो।
होइन।
हाँस्दै खेल्दै इन्टरभ्यू दिँदा दिँदै 87 साल आइहाल्छ। त्यतिन्जेलसम्म म पनि मन्त्री पनि भइहाल्छु कि तपाईँ पनि केही हुनुहुन्छ कि?
तर काङ्ग्रेसका महामन्त्री विश्वप्रकाशले आपत्ति जनाउनु भयो, झापामा गएर भन्नुभयो।
अब विश्व यस्तो कुरा के संविधान संशोधनको भाउतो किन, नवजात संविधानमा सिजरिङ किन गर्नु पर्यो? म यो प्रश्न विश्वप्रकाश शर्माजीलाई यो गहन प्रश्नको झटारो हान्न चाहन्छु।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.